मित्रलाई पर्खिँदा पर्खिँदा हैरानै भयो। मित्र सक्दैन।
जोसले कुदाउ न।
मेरो पार्टनर भइसक्यो त अनि।
मैले चाहिँ किन कुदाउनु?
अनि खोइ ठाउँै छैन त, अनि कहाँ बस्नु अनि?
लु।
ल, दुईचोटि भयो यस्तो, ल लङ हानिदिएको ल।
ए, त्यो कति लोस भयो रहेछ। ओए।
त्यो किपिङ राम्रै छ क्या, जम्प पनि खत्रै हान्छ।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छैन, हल्का बिरामी बिरामी छु, हल्का घाँटी दुखिरहेको छ अनि सो त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि अहिले चाहिँ म स्क्वाड हाउसमा आइसकेको छु। अहिले चाहिँ म उता गेममा जाँदैछु होइन। आजदेखि चाहिँ सेमी फाइनल सुरु भइसक्यो अनि आजको सेमी फाइनल म्याच चाहिँ उर्लाबारी नगरपालिका भर्सेस मिक्लाजुङ गाउँपालिकाको खतरावाला म्याच चल्नेछ होइन। अनि के के हुन्छ त्यहाँ देखाउने नै छु, अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो त्यही हो, केटाहरू यहाँ रेडी हुँदैछ, सबिन र म चाहिँ आइसक्यौँ अनि यहाँ रेडी हुँदैछ केटाहरू, अनि यहाँदेखि जानुपर्ने हुन्छ। खै हाङदा त आउनु भएन, फोन लागेन। दाइहरू पनि जान रेडी भइसक्नु भएको छ। हँ? खोइ मित्रलाई पर्खिँदा पर्खिँदा हैरानै भयो। मित्र सक्दैन। लु जो।
लेकिन लाउनु मन लाग्यो त के, 15 जनाहरूले लाउनै पर्यो।
कुन चप्पल?
किड्स।
जाँदैन। जाँदैन।
हिँड्नु जानु नि त, हेर्नु नि टोपी जब
ठोकाएर।
यसरी यसरी हुन्छ।
छिटो गर त दोस्त। लु खोकी लागिरहेको छ आज, खस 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 भइरहेको, घाँटीको एलर्जी भएछ क्या। त्यो क्या जाउँ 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 जाउँ, चलो। बाख्रा पनि खतरा छ त हौ। छि कस्तो चिसो पो रहेछ त आज, ज्याकेटै लगाएन यार। सो गाइस, अब चाहिँ हामी चट्ट यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन। उता लेडिजको गेम चलिरहेको छ अरे, तर हामी चाहिँ खोइ हेर्न भ्याउँदैन होला, अब यतिखेर भइसक्यो। मिलनलाई पर्खिँदा पर्खिँदा। रेडी रेडी छ। मैले बिर्सेँ त।
तलपट्टि कोठा प्याक गरिरहेको छु, ल्याउनु त। लेबर हालिदिनु भयो। ए हाले सर, ल्याउनु आउनु लु।
सब कुछ रेडी छ, लिएर चाहिँ आउन, मैले हालिदिएँ।
जल्दी गर, जल्दी गर।
दोस्तको फेरि साह्रै ढिलो। आज त कस्तो जाडो रहेछ है, ज्याकेटै नलाइ हिँड्ने। खै निचोरौँ त अलिकति, कत्रो निचोरेको। खै दोस्त आउँदैन।
तल्लोपट्टि कोठामा।
त्यही खाटमा टेक्नु न हो। सब हालेको छ, आऊ न छिटो। लु म चाहिँ चढेँ है लु। दोस्त लास्टै ढिलो यार, छ्या। अझै हल्लिएको छैन।
ढिलो ढिलो गयो तर राम्रो।
भयो ल बाबु छिटो।
खै एउटा मजाले भन्दा।
जोसले कुदाउ न।
मेरो पार्टनर भइसक्यो त अनि।
मैले चाहिँ किन कुदाउनु?
अनि खोइ ठाउँै छैन त, अनि कहाँ बस्नु अनि?
यस्तो लोदर बुढी त यत्रो ठुलो त छैन त हौ।
छिटो गरौँ न।
यति बस्छ ठाउँ त यति, अनि कसरी म बस्छु त्यहाँ अनि?
अड्नु परेन, मरियो मोटो भएर बिचकै भयो। लु चलो मित्रहरू।
म त मरिहाल्थेँ, खानु नखानु नखाएपछि लास्ट मरिहाल्थेँ भने कस्तो नराम्रो नीति हो यो यार।
चढ चढ
होइन, मिठा त खानु न।
दोस्तहरू चढ। आया आया,
फेरि मलाई कतिवटा भने एकैचोटि अब
लेडिजको गेम सिद्धि होला है, सकिएको छैन होला। आज त दर्शकहरू पनि कति छिटो आएछ यार, लेडिजको गेम हेर्ने होला। हामी त लेट भइहाल्यो। कस्तो ज्वरो पो आउला जस्तो भयो त। ओइ अनि अघि आएको त।
हामीलाई हेर अघि बसिरहेको। ए
ओ खेलिसक्यो?
कसले जित्छ?
ओहो ढिलो आइएछ नि त हो। लेडाङले जित्यो। ल लेडिजको गेम चाहिँ सिद्धिसकेको छ होइन। अब यहाँ उर्लाबारी ड्याड पनि आउनुभएको छ त नि चिते काकासँग। उर्लाबारी र आइजको बब्बलवाला सेमी फाइनल हेर्नुपर्ने हुन्छ अब।
जाने कि नजाने माथि?
के अरे
माथि जाउँ।
के भनेको? ओ चिल्लर पार्टीहरू, अब हामी चाहिँ माथि डाइरेक्ट जाने हो, माथिबाट हेरिदिने टक्कसँगले। हाम्रो त्यहाँ छ है। ल यहाँबाट सर्लक्कै झरिदिनुपर्छ। मजा छ जेस। ओ झरी सोल्टी, झरी सोल्टी, ओ झरी सोल्टी, के छ तपाईँको?
हजुर सोल्टे, एकदम ठिक छ मेरो सोल्टे।
ठिक छ एकदम।
के छ तपाईँको?
के छ? हामी झऱ्यौँ ल तलै, डाइरेक्ट तल जाने हो। मेरो ठ्याक्कै ठाउँ यहीँ छ त।
प्रथम मिक्लाजुङ बालिका स्तरीय फुटबल प्रतियोगिता 2082 आज प्रथम सेमी फाइनलको हुन गइरहेको जानकारीको लागि तपाईँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्दछौँ।
के भयो अरे? धेर नगराउनु है, व्यस्त होला नि। बदम अघि आगे,
आयोजक परिवार
ए अघि पनि आएको छ बदम।
पानी
मिक्लाजुङ युथ क्लबको आयोजनामा।
ए अघि पनि हामीले भोटासँगै होला नि,
खोस्टासँग उसिन्छ। यस्तो खोटा सुकेको त उसिनिन्छ।
बदमास उसिनेको जस्तो हो, उसिनिहाल्नु।
फल्दो रहेछ अस्ति हाम्रो पनि, हाम्रो एक बोट रोपेर हेरेको फल्छ।
यो हाम्रोमा पनि फलाएको थियो पहिले।
Hello
अब यो यत्तिकै खायो भने त नि दाइ आम्मामा सकिहाल्छ नि त गेरुले,
hello
त्यो त रहेछ नि भाइ।
पुरा गेरु हालेको हुन्छ, यो फ्याल्नै पर्छ है।
hello
अन्त भित्र कसरी त्यो गेरु?
hello hello आदरणीय दर्शक महानुभावहरू,
कुनै कुनै फुटेको हुन्छ नि त।
इन्डियाको चाहिँ रातो हुन्छ कि
हो त्यस्तो।
हेलो चेक,
भित्र जान यहाँ हाम्रो चदरको माथि चदरको
कहाँ आएको सोयाबिन?
सेतो हुन्छ होला जस्तो लाग्छ है।
हाम्रो
हामी राम्रो गराउँदैन।
यो कहाँ हो यसलाई व्यवस्था?
सेमीलाई दिनु पर्दैन, सेमीलाई।
खै त्यो खानेहरूलाई नै हो।
सेमीलाई दिनु पर्दैन?
सेमी खोइ अनि
सेमी त तल घर गयो नि, म त अनि पदम दाईहरूसँग आएको
हो र? अनि घर जाने मान्छे चाहिँ किन अनि बोकेर आएको रे? यहाँ ल्याएर राख्न, ऊ खान्छ होला टोली।
त्यही भएर त म भागेर आएको।
गौतम भाइ तल छ अरे।
आयो भेटिरहेको।
विशिष्ट अतिथि लगायत अन्य अतिथि
मान्छे मर्न सक्छ है।
आज त भिड भयो त हो हाम्रो ठाउँ त, बब्बाल गर्ने
मैदानको हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस पश्चात
बोलाएर चाहिँ
खेलिन्छ नि त, यहाँ बस्नु न यार।
सम्पूर्ण अतिथि महानुभावहरूलाई मैदानमै रहन राष्ट्रगानका लागि पनि रहन हुन अनुरोध गर्दछु।
पुरै भिड भयो।
खेलिन्छ कसरी खेलिन्छ यहाँबाट? कसलाई खेल्ने?
कतिखेर सुरु हुन आँट्यो अब चाहिँ। के छ दादा?
एकदम
हेर सानो मासु छैन त हौ यहाँ त तपाईँको त। यस्तो यार बदाम खाएको त सबै लाल लाल भयो यार हात त, हेर्नु न। कस्तो खालको बदाम आउँछ आउँछ।
Jersey number 14, Podam Magar, jersey number 7, Paras Mibak, captain, jersey number 7, jersey number 1, Sandeep Limbu, अतिरिक्त खेलाडी। त्यसै गरी jersey number 5, Ankit Magar, jersey number 2, Asen Tamang, jersey number 21, Sulabh Rai, jersey number 17, Rajan Tamang, jersey number 0, Rajesh Tamang, jersey number 20, Jenis Magar, jersey number 75, Sanjog Nepali.
कहाँबाट उर्लाबारी? के भन्दैन Gautam दाइले? तलबाट पऱ्यो direct.
Miklajung गाउँपालिकाका कोच रोशन केसी हुनुहुन्छ भने म्यानेजर प्रसाद तामाङ। यसै गरी उर्लाबारी गाउँपालिकाका खेलाडी मित्रहरूको
गाह्रो छ, गाह्रो।
आज कसले जित्छ भन्नु त?
नामवली यस प्रकार रहेको छ।
अब खै
गोल लाउनेले।
Jersey number 25 Limbu, jersey number 2 Moti Bahadur Limbu, jersey number 6 Samir Magar, jersey
भन्न सकिनँ मैले। अब मिक्लाजुङले जित्छ भन्नु भने भाइको मन दुख्ला। अब
दुइटै मेरै त हो नि, हाम्रै
number 12
त्यही त गाह्रो छ,
के भन्नु अब उहाँलाई।
Jangbahadur Khadka, jersey number 4 Ismail Rai, jersey number 19 Premda Magar, jersey number 10 jersey number 7 Ram Thapa, jersey number 9 Krishna Thapa, jersey number 17
गाह्रो छ आज। आज अब सँगै बसेर पनि बेग्ला बेग्लै भएर हेर्नु पर्थ्यो हेर्न चाहिँ। Gautam भाइ बेग्लै ठाउँ बसेर हेर्नु पर्थ्यो आज।
कहाँ दाइ बेग्लै चाहिँ?
Samir Gautam, jersey number 15 Buddha Tamang,
अनि कसले गोल लाउँदा हुटिङ लाउने हामी?
ए यहाँ चाहिँ भन्नुभएको, यहाँ भन्दा पनि बेग्लै भनेछ
3 Devraj Karki. अतिरिक्त खेलाडीहरू हुनुहुन्छ jersey number 8 Drum Shrestha, jersey number 5 Sudhar Magar, jersey number
ए
साथी, त्यहाँ मैले कल गरेको छु रेजिनाजीलाई।
14 Maniraj Shrestha, jersey number 16 Praveen Thago, jersey number 18 Vishal Rai, jersey number 13।
गोलो लाउन थाल्यो होइन।
पैसा तोप्रा लन्चर पुगे जस्तै। ठुलो मान्छेहरू ठुल्ठुलो गेममा लाउँदा चाहिँ यसो ट्याक्टिस यहाँ के ट्याक्टिस उनीहरूले?
अनि यहाँ पनि रणनीति हुन्छ।
गौतम साथी केमा आउनुभयो?
म हरियो खालको बुलेट बाइकमा हो,
र
पेट्रोल पुग्छ फेरि, यहाँदेखि भेटेर जाने भन्दा पनि पुग्छ।
भेट नजाने हो म त बिरामी छु।
बसन्तपुरसँगै फेरि
होइन, आज ऊ प्रमुख अतिथिले बल हस्तान्तरण गरेन कि
गरिसक्यो नि।
तपाईँ त कोमामा।
विशिष्ट अतिथि त हाम्रो के अरे सेकुवा सुन्तला होइन?
को रहेछ त प्रमुख मोटे
प्रमुख त हाम्रो सेकुवा हुन्छ।
ए प्रमुख थियो सक्यो त्यहाँ। अहिले म यहाँदेखि ढुङ्गा हान्छु।
जङ्गे अरे, ए जङ्गे नभाग
ढिलो पनि किन नहोस् त, पन्डो हेर्नु चल्दै उसलाई खुट्टा उचाल्दै पहिले त राम्रै थियो अलिक।
एउटा ट्राई ब्रेकर भएको छैन अहिलेसम्म।
त्यति पुग्यो होला।
जङ्गे जङ्गेलाई मैले
अनि गौतम भाइ काले भाइहरू को को खेल्छ भन्दा खोइ त अनि एउटै देख्दिनँ त।
काले को यो? ए करण भाइ पो रहेछ।
आज गेम पनि दामी नै हुन्छ होला।
एक गोल मात्र मिक्लाजुङले खायो भने त खाएको है, हान्यो भने चाहिँ अझै पेल्छ।
फेरि खाँदैन।
कार्लेस भइहाल्छ होइन खाएपछि।
खाएपछि नै हुन्छ।
आम्मामा उफ्रिन्छ त।
खडा ग्रेट खाली होइन त्यो, खाली होइन
गोलीले त होइन नि, खली त उता तल छ नि हाम्रो खली।
हो र,
ल कता अन्धधुन्द हानेको त पदम भाइ।
उयो हो नि खली।
उचाल्ने
जङ्गे अरे जङ्गे
गइहाल्यो नि।
डिफेन्स लाइन खतरा
सिप जितेको मात्र के थियो
आउँछ भनेर सम्झ्यो कि क्रस हेरेका टाउको माथिबाट क्रस गयो नि गोलमा।
खायो त गोल मिक्लाजुङले।
होइन नि, पोलमै हानेको हामीले हेर्दै।
यसले त स्पिडले पनि पेल्छ क्या।
ठेट
त्यही माथि
ल त्यस्तो बल लगाइदियो अनि के भन्नु।
नकटी बजाउँछ
होइन, अझै लाउँछ उर्लारीले, राम्रै पनि छ क्या उर्लारीको फरवर्ड।
होइन त्यो त लङ सुट हो त नि, रोनाल्डो के खान्थ्यो त।
न फेरि खान्छ।
त्यो समीर भाइले पनि बबालै खेल्छ।
पत्रेगाराले एक्लै पेलिदिइरहेको थियो भाइले माथि त्यो ढाका त्यो मैले ल्याउँदाखेरि भाइ जस्तो घाइते भयो त्यस्तै खाइहाल्यो नि घरपट्टि।
अनि भगवतीलाई एमा चढाएको थियो त, लगेन फेरि होइन।
अँ अहिले त लगेन रहेछ।
लु त्यो त पक्कै डर।
यस्तो रे ल।
यस्तो ढलेपछि के गर्नु नि
के भयो क्या त्यो भाइले अलिक
केटाहरूलाई आज राम्रो छैन जस्तो छ, ढल्दैछ आफै।
यो जाँडा खरानी पनि पो सकिएछ नि। यो त नि उकालो चालो हुनु आयो जग्दा।
अहिले भरे जाँदा त लास्ट जम्मा
तगडा रहेछ उर्लाबारी।
देख्दा गोल आउट गएको छैन।
तगडा रहेछ है यिनीहरूलाई आज यिनीहरूलाई पानी छेप्ने नै बनाउने हो।
किन त्यहाँ उयो अघि क्लियर गर्नुपर्ने बल त।
आज पानी छेप्ने बनाउने हो। तगडा रहेछ। पानी छेप्ने
सक्ने हो त आज।
दाइको 5000 बच्यो कि क्या हो? तान्दा काटिदियो।
टाइट खेलाउँछ नि।
म त्यसपछि पछाडि एउटा चुप्ने चाहिँ गाली खाइहाल्यो।
रिसै भएको अघि हानिदिन्छु।
त्यो त्यसले त भेट्छ नि।
के गरेर रिसो?
लु किन याक्से ए
यो रिजन
किन अल्मलेको?
यो लोदर।
झनै लाग्यो नि।
थोरै बाहिरको न त छिरेको।
अन्त फुर्केन फुच्ची फुच्ची फुच्चा फुच्चीहरू। पुऱ्याउँदैन र पो घरिघरि त।
यसले त बिगार्छ हौ।
त्यो सँगै झगडा गर्ने मान्छे होइन।
झगडा होइन क्या।
अहिले पनि सुट त हान्दै
हानेको नि। फिनिसिङै छैन दाइ त्यसको हान्दैन भन्दै थियो, त्यसकै गोल खायो। अहिले पनि झनै खायो।
कसले त्यसो भनेको?
अघि त्यसले।
सन्दीपले।
त्यसले हान्नु पायो भने त गोल पाइहाल्छ। हान्नु चाहिँ पाउनु पऱ्यो नि त, हान्नु पाउनुलाई स्पिडै छ। त्यो किपिङ आइपुग्यो त नि।
आउट बनायो।
त्यत्रो कुदेर आयो त।
पुऱ्याउनु परेन।
त खुट्टा चल्दैन, ए हेड चल्दैन।
पुऱ्याउनु परेन पदमले।
दिमाग भुटिदिएको नि त्यो रेफको।
ओइ आमामा पक्रे यार।
कसले हान्नु त हानेको थियो त नि।
जङ्गेको। अफ यार।
यो गेमै नखेला भनेपछि त सकिहाल्यो नि।
होइन।
कञ्चन होइन यो?
होइन। कहाँ कञ्चन यत्रो टाठो बाटो छ त्यो लाटो जस्तै।
सिधै छिराइन्छ है भान्जाले त।
यो चाहिँ भान्जा हो।
लु।
म छिराइ पो दियो लु।
ल दुईचोटि भयो यस्तो ल लङ हानिदिएको ल।
साथी यो पनि भरे स्टोरीमा जान्छ। कसम भन्नु।
ल लम्बुले त
कसरी लाग्यो अहिले गोल?
अब धोबी खाने रहेछ, अब चाहिँ घर लाग्यो ल म। भित्र टाढोबाट छिराइदियो। अब म घर लाग्यो।
मिक्लाजुङले खाइसक्यो फेरि।
मैले देखिसकेँ
हालतमा घुर्दै घुर्दैन।
यो दुईटा लम्बुले त सक्यो त नि।
कसले अहिले कसले गोल लाग्यो?
6 नम्बरले।
दाइ के अरे हाम्रो ठाउँको नाम?
किन?
रुएरै खेलिरहेछ कि
घरमा कोही छैन, घरमा खानासाना बनाउनु
खेलाडी जर्सी नम्बर 6
होइन, बेइज्जत हुन्छ यहाँ मान्छे कुटेर मात्र घुर्छ अब त।
दुई गोल लगायो त्यसले।
होइन, एक गोल, एक गोल त अर्कैले हो।
हान्न साडम।
अब यो मोटे नै अब त आत्तिन्छ।
गडागुडुक ज्यान हुनेले गडागुडुक गर्छ अब।
अब त बिक्सोहरू ल्याएर खेलाउने हो क्या यहाँ?
ज्यानबाट।
सबै जानु के साथी, एक लट।
बिक्सो होइन नि त म त।
बिक्सो ढाल्ने मान्छे त।
बोले जस्तो बिक्सोहरू।
भुटान खुवायो।
मिडबाट पो खेल्ने रहेछ होइन यो सुलभ को हो यो 21।
फ्याल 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 कुद कुद।
ल ल ल ल लैजा न यो मुला।
खो अस्ति
हो यसले यार।
त्यही त गाह्रो छ त।
अनि
गाह्रो त्यही हो क्या।
राम्रो खेल्दो रहेछ 21ले बुढो।
जे त 17 त मलाई त।
लटपटिहाल्छ के?
त्यसले त काट्छ नि त्यो 15ले त।
रिजन त के हो?
मिडफिल्ड लागेको छ क्या उसलाई।
कसलाई चाहिँ?
देउचनलाई के हो?
अँ, तिनजना मात्रै डिफेन्स होला। अब हिम्मत अगाडिपट्टि गयो।
स्कोर गर्नेमा।
अँ। लु। त्यो त कक्रिन्छ नि त्यस्तो त नि।
यो खेर खायो नि त्यहाँ कुइना खायो क्या।
मेरो जस्तै होइन।
नत्र त यस्तो होइन खेल्नु।
होइन, यो चाहिँ कसको राम्रो गेम छ यहाँ चाहिँ?
अब राम्रो त जसले दुई गोल के अब लाटो हिसाबमा पनि त्यही त।
यस्तो कुरो नगर्नु न।
ए राम्रो क्यारी गरेर राम्रो पास खेलेर मात्रै हुने कुरा हो र।
ओइ सिधा पो हान्ने।
हान्नु त हानेको क्या बुढो गोरुले नि।
हानेकै बुढाले।
सुदीप कमरेड।
यस।
यो पछाडिको मान्छे कहाँ यहाँ त हेर्नु पाइनँ।
पद।
प्लेइङमा पर्नु पर्ने मान्छे के भइरहेको सेवा।
अन्त हो।
पद छैन नि त यहाँ।
पर्नु पर्ने मान्छे हो त।
लैजा न लैजा एक्लै।
यस।
दामी निकाल्दैछ।
जङ्गे नभएको भन्थ्यो जङ्गेले गर्दैछ।
जा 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 जा।
छिटो छिटो है छिटो हान। लोधारहरू टाइम गरिरहेको छ।
हुने गोल छिरेर
मिलाएको छ नि, सबै अगाडि हालेको हो क्या।
नहुने नि।
लाग्यो भने लाग्यो, लागेन भने त उल्टो खान्छ।
लङ सुटै छिरिदिएपछि के गर्नु बिचरा।
एक गोल लगाएर अर्को गोल लाग्छ क्या।
उता उता उता।
दोस्त पल्लोपट्टि ए उसको त कुरा न उता।
हान्ने। हेर्न।
अब बिहे गरिसकेको मान्छेहरूको कुरा न। ऊ खुसायो अर्कोले। यता हो यता अनिल यता हो।
कहिले माथि पुगेर आउनु आमा।
ल अहिले सेकिदिन्छ अर्को फेरि।
चङ्गेलाई चाहिँ त्यसरी भयो। चङ्गेलाई चाहिँ
अरूले पुर्याएन नि त।
हान्नै सकेन।
ओइ यार।
त्यसले चाहिँ दिनु नि हान्नु। बाह्रै छ त। ए पेनल्टी।
दिनुपर्ने यार। यहाँ त उनै थापेको थियो।
कहिले आउनु?
मुलाले के हान्छ हान्छ।
अझ यिनीहरूले त उनीहरूले त के गोलै मिलाउनु छोड्यो।
पासै
पर्वत फर्स्ट पास खेल्न।
पासै के खेल्नु थाल्यो त्यो?
अब हान्नुपर्ने हो क्या हाम्रो टोलीले चाहिँ।
हान्नु कि उल्टै खान्छ चाहिँ नि। चढेको छ सबै।
खान्छ त यस्तो सबै बढेको त खाइन्छ त। यो दुई नम्बर त्यो मोती भाइ हो। त्यो त राम्रो डेकिलो बस्छ डिफेन्स भनेको।
डिफेन्स त उर्लाबारीको जतिको टफ त कसैको छैन। दुईजनाको पनि स्ट्यामिना त छैन त, टच र
झन्डै नखाएको हुँदैछ, झन्डै अघिदेखि कराउँदैछ। अनि त्यो पारोले
नभाले त अनि त्यहाँनिर त्यो भाइलाई सुताइ
सिडिङ गऱ्यो भने त मारिदिइहाल्छ पछाडिबाट अघि।
मिक्लाजुङ गाउँपालिकाको तर्फबाट खेलाडी नम्बर 3, जर्सी नम्बर 9 का रिजन मगर मैदान बाहिरिँदै
रिजन निकाल्यो।
ए त्यो पारसी आएछ।
हुनुहुन्छ भने जर्सी नम्बर 10 का पारस मगर मैदान प्रवेश।
पारस खड्का बिच्किँदा
कोच को अरे मिक्लाजुङको चाहिँ?
अब मेन मान्छे नै निस्क्यो, अब त झन् काम दिँदैन।
होइन कोच।
अब हारिहाल्यो, सबैलाई खेलाइदियो होला नि।
होइन, अर्को पनि राम्रो खेल्छ।
होइन, त्यो लोसै भइरहेको थियो रिजने त।
होइन, त्यो त राम्रो खेल्छ नि यसले।
जुत्नु त छोडो, जुत्नै छोडो, लानु नि दाइले एक्लै यसो यसो टुक्का गर्नु बित्तिकै जुत्दैन त त्यसले।
त्यहाँदेखि देख्नै नै पऱ्यो, हान्नु पऱ्यो नि उसैले। अनि ठोक टच बल चाहिँ यताबाट हान्दाखेरि राम्रो हुन्थ्यो, नलागे पनि।
छैन त।
त्यहाँ पाएस त्यो मिलाइदियो।
चान्स त आइरहेछ। ए रोक्छ पो।
तिरतिराइले जस्तो हानिदिनु पर्ने सुट।
यसले मात्र भेटेको भए त भेट्दैन थियो हाम्रो केटाहरूले।
माथि ल ल ल
एक सय भाइको।
ए मुला क्रस हान्नु पर्ने।
त्यो अभिषेकले पनि छेक्छ नि त्यसलाई त।
स्पिडमा त उही
होइन, कुद्छ।
कुद्दैन हौ।
ल अनिल आइज।
यिनीहरू प्रोफेसनल भएको अरे क्या अहिले बेसी।
हेर न के हान्छ लोदर। खतरा नि।
त्यहाँ लगेर
त्यो छिटै थिएर मात्रै।
कसले?
खायो अहिले फेरि गोल खान्छ नि। ल।
जङ्गे आएछ फेरि बल्ल बल्ल।
तल पो हान्छ, ए तल पो हान्छ, अगाडि बढाउनु छैन।
जित्छ एक त अहिले त।
कुद्छ, जोत्तिन आँटिसक्यो।
पदर्शनले होइन कुद्ने।
कर्नल बनायो। ए भएन।
आउनु चाहिँ मिलाउँछ अघिकोले भन्दा।
लैजा बिट गर भाइ एउटालाई। ल राम्रो। ल
ए त्यो कति लोस हो रहेछ।
आज पारसीको खुट्टा।
सही, त्यो बल पनि लागेन।
त्यो राम्रो चान्स थियो, पारसी लाउनु पर्ने नि।
ठ्याक काम छैन। दुई तिनवटा गोल उम्किसक्यो।
माथि जान, माथि जान।
चान्स त लास्टै पाएको छ्या, हानेको पनि छ हौ कुनै कुनै त।
नर्मल गोलै लागेको कि उर्लाबारीको त आज माथिबाटै दिएको, यहाँ माथिबाट लाग्यो भने
गोल किन हान्नु?
पक्रेकै थिएन नि।
कर्नरै भयो।
त्यतिकै किन ढलेको फेरि?
गोलले लाग्यो।
होइन क्या, धेरै उयो चान्स पनि पाएको, हानेको पनि, तर अनलकै हो यो होइन। कहिले बारमा ठोकिन्छ, कहिले
गोल खान थाल्यो पछि
त्यसैले दोस्रो हाफको
5 मिनट्स तक हार्ने भयो।
समय 5 मिनट थप गरिएको छ।
जाउँ हो माइला, ओइ जाउँ, अब फर्काउँदैन यिनीहरूले।
ए छ नि।
यहाँ।
कसलाई सुताइदियो? पारस काका हो त्यो?
ठिक बरोबर त्यो लाइनमा।
देवचन कि को हो त्यो लर्ड?
पारस को
वान वर्ष ल।
राम्रो फालेको
दाइ त लु।
फेरि छोइदियो, झुकाउनु पर्ने नि त पास दाइले।
झुकाउनु खोजेको के?
तल्लोपट्टिलाई जान्थ्यो नि त बल।
त्यो के? हेलो,
पब्जीमा भने जोनले खाइरहेछ क्या हाम्रो प्लेयरले।
पहिल्यैदेखिको हो क्या।
त्यो बाहिरको सिद्धियो,
जोनले होइन, टाइम जे जोन।
बाहिरको सिद्धियो भने त्यो खोल्नु नि, त्यो खोलेको सिद्धियो भने
घट्टीको घट्टीकै छ क्या टाइम चाहिँ जोन हो क्या।
60, 140।
ल
अँ
त्यो भाइ चाहिँ को हो? 11 नम्बर को होइन? ऊ त्यो 11 नम्बर को हो?
प्रमोद
प्रमोद भाइ।
अनि विशाल भाइले हिँड्ने मात्र ल्याएको।
मुखैमा हान्नु।
ओए
त्यो किपिङ राम्रै छ क्या, जम्प पनि खत्रै हान्छ।
बलले लागेको थियो मथुलाई।
बलले
अघि सुट हान्दाखेरि बलले लागेन त।
10 मिनट थप्नु लगायो।
लेफ्टी कसले हान्यो? प्रमोदले हान्यो कि कसले हान्यो?
खाँची नि।
एकछिन हेरौँ न हौ,
ऊ जाने रे रङ्गोली।
एक्लै हुनुहुन्छ?
किन उठेको हौ?
होइन, अब सिङ्गल बाइकमा
आइज न है।
बाइकमा एकजना छ, बाइकमा एकजना।
सक्यो मिक्लाजुङ बिदा बिदा भयो त।
यससँगै आजको पहिलो सेमी फाइनल खेल सकिएको छ।
यस्तो
उर्लाबारी नगरपालिका 2-0 गोलले
अहिले भेटौँ।
जाउँ ल,
जित निकाल्दै फाइनल प्रवेश गरेको जानकारी
दुई गोलले।
एकछिन दाइ कि त धुलो निक्लिन्छ हौ।
गराउँदछु। कोठेरीको दोस्रो सेमी फाइनल खेल कोठेरी केन्चरी नगरपालिका भर्सेस कानेपोखरी
तपाईँ बस्नु न अनि एकछिन,
के
गाउँपालिका बीच हुने जानकारी गराउँदछु।
किन तपाईँहरू चाहिँ कहाँ जाने र?
म त घरमा घरको काम
आजको
हामी पनि यता त तपाईँहरूसँगै जाने नि
गर्नु जाने,
पहिलो सेमी फाइनल खेलका
बाइकमै।
बस्नु यता अनि एकछिन।
म्यानेजरका धामी
म चाहिँ किन बस्ने?
सो गाइस, गेम पनि सिधिसक्यो अनि आजको विनिङ टिम चाहिँ उर्लाबारी नगरपालिका भइसक्यो। अनि त्यही हो, अब चाहिँ यहीँबाट भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस्त बाई।